धन्यवाद। कार्यक्रमका सञ्चालक तथा सुनसरी जिल्ला सभाका सचिव अमृत योन्जनज्यू, मंगोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाद्वारा आयोजित 3 दिने यो बन्द राजनीतिक प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष र यस कार्यक्रममा पाल्नुभएका सङ्गठनका कार्यकारिणी सभाका मित्रहरू र यस कार्यक्रममा आफ्नो अमूल्य समय लिएर प्रशिक्षण लिई भावी दिनमा एउटा असल एउटा नागरिक रूपमा स्थापित भएर देश र जनताको निम्ति सङ्घर्ष गर्नको निम्ति यहाँ आउनुभएका तपाईँ तमाम सम्पूर्ण प्रशिक्षक, सुनसरी जिल्ला सभाका विभिन्न तह र तबकाबाट आउनुभएका कार्यकर्ताज्यूहरू, यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। 3 दिनदेखि चलेको प्रशिक्षण कार्यक्रम आज अन्तिम दिन यहाँहरूको माझ म पनि उपस्थित भएको छु। 2 दिनसम्म कन्टिन्यू चलिरहेको कार्यक्रमबाट पक्कै पनि यहाँहरूले धेरै महत्त्वपूर्ण कुराहरू ग्रहण गर्नुभयो होला भन्ने पूर्ण आशा राखेको छु। हामीले विगतमा गरेका, विगतमा दिएका प्रशिक्षण कार्यक्रमहरू भन्दा अलिक पृथक किसिमको कार्यक्रम रहेको छ, जुन कार्यक्रम राजनीतिक प्रशिक्षण कार्यक्रम हो। यो कार्यक्रमबाट हामीले एउटा आशय के बुझ्नुपर्छ भने मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिक धरतलमा एउटा पृथक पृष्ठभूमि बोकेर आएको सङ्गठन हो, जुन कुरालाई हामीले विगतदेखि अहिलेसम्म हामी सबै जानकारी छौँ। हाम्रो सिद्धान्त, हाम्रो विचार पृथक छ। हामीले कुनै सैद्धान्तिकवादको राजनीति नभएर यो देशको राजनीति भनेको 80% मूलवासी मङ्गोल भर्सेस 20% हिन्दू आर्य माझको एउटा वर्णभेद विरुद्ध लडाइँ हो। जबसम्म यो लडाइँको अन्त्य हुँदैन, जबसम्म यो लडाइँले साकार पाउँदैन, तबसम्म नेपाली जनताले, यहाँका मूलवासी मङ्गोलहरूले मुक्तिको आभास गर्न पाउँदैन भन्ने कुराहरू हामीले बारम्बार हाम्रो कार्यक्रममा बताइरहेका छौँ। त्यसर्थ यति धेरै कुराहरू भइरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसन एउटा फरक किसिमको राजनीति हो। यो एउटा उदाउँदो शक्ति हो। यो उदाउँदो शक्तिले चाँडै उदाउँदैछ र यो उदाइसकेपछि मात्रै नेपाली जनताले, सारा नेपाली जनताले मुक्ति पाउनेछन्। नेपालले एउटा असल शासक पाएको महसुस गर्छ, नेपाली आमाले त्यो महसुस गर्नेछ र नेपालले समग्र देश र चाहिँ नेपालको चौतर्फी विकास हुनेछ भन्ने कुराहरू हामीले पटक पटक गरिरहेका छौँ। तसर्थ त्यसो भनिरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसन त्यो भूमिको एउटा उदाउँदो शक्ति, उदाइरहेको शक्ति अब चाँडै नै यो उदाउँदैछ। त्यो शक्तिको तपाईँ हामी कार्यकर्ताहरू, तमाम नेता कार्यकर्ताहरू कस्तो हुनुपर्छ, हामी कार्यकर्ता नेताहरूले कस्तो भूमिका खेल्नुपर्छ, देश र जनताको लागि हामीले कस्तो किसिमको स्वार्थ लिनुपर्छ। स्वार्थ हरेक किसिममा हरेक मान्छे स्वार्थ हुन्छ, हामीले पनि स्वार्थ बोक्नै पर्छ, तर हामीले बोक्दै गरेको स्वार्थ भनेको व्यक्तिगत स्वार्थ होइन भन्ने कुरा साथीले गरिसक्नु भएको छ। हामीले बोक्दै गरेको स्वार्थ भनेको देश र जनताको लागि हो, हाम्रो समाजको लागि हो, एउटा सामूहिक स्वार्थ हो। त्यो सामूहिक स्वार्थ बोकेर देश र जनताको निम्ति हामीले एउटा सङ्घर्ष गर्नुपर्ने एउटा अठोट लिएर आउनु परेको छ। त्यसकारण यो प्रशिक्षण कार्यक्रमबाट मंगोल नेसनल अर्गनाइजेसनको इतिहास के हो भन्ने कुरा साथीहरूले बताइसक्नुभयो। हाम्रो चाहिँ पूर्व प्रशिक्षक हाम्रो प्रवक्ताज्यूले, प्रचार सचिवज्यूले बताइसक्नु भएको छ। त्यसकारण मैले यहाँहरूलाई के एउटा कुरा बताउन गइरहेको छु भने मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, हामी नेता कार्यकर्ता भइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको इतिहास के हो, कसरी यो सङ्गठन स्थापना भयो, यो सङ्गठन स्थापना किन भयो, यो सङ्गठन स्थापना कसले गर्यो, के को लागि गर्यो र भोलि सङ्गठन भोलि पावरमा पुगिसकेपछि, हामीले यो सङ्गठन शक्तिमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि सङ्गठनले के गर्छ, कसरी जनताको मुक्ति गर्छ भन्ने कुराहरू तपाईँ हामीलाई जानकारी नभएसम्म हामी एउटा सफल नागरिक, सफल नेतृत्व गर्न सक्दैनौँ। त्यसकारण हामीले यसको उदयको बिन्दु कसरी भयो, कसरी उदय भयो, कसरी यो चाहिँ फाउन्डेसन भयो, होइन, यो कसरी फाउन्डेसन भयो, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले कस्ता किसिमको दुःख पीडाहरू भोग्नुभयो, ती कुराहरूको विषयमा हामी जानकार भएनौँ भने भोलि हामीले जनताले गरेका प्रश्नहरूको सठिक जवाब दिन सक्दैनौँ। त्यसकारण अहिलेसम्म एउटा उदाहरण तपाईँलाई, अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसन आज 36औँ वसन्त प्रवेश गरिरहँदाखेरि यसले हरेक किसिमको आरोह र अवरोहहरू पार गरिसकेका छन्। धेरै किसिमका आन्तरिक समस्याहरू, बाह्य समस्याहरू भोगेका छन्। धेरै किसिमका तपाईँको चाहिँ घटनाक्रमहरू भोगेर आइसकेका छन्। धेरै किसिमका व्यवस्थालाई पनि पार गरेर आइसकेका छन्। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन ती सबै किसिमका आरोहहरू पार गर्दै यो ठाउँमा आइपुग्दाखेरि वास्तवमै रूपमा भन्ने हो भने एउटा सफल राजनीतिक दल अब रहेछ है भन्ने कुरा नेपाली जनताले महसुस गर्न थालिसकेका छन्। त्यस कारणले गर्दाखेरि हामीले यी आरोह अवरोहहरू कस्ता कस्ता थिए, कसरी आए भन्ने कुराहरू बुझ्नुपर्छ। ती कुराहरू साथीहरूले भन्नुभयो हिजो नै। प्रत्येक 10 वर्षको सेट एउटा पिरियडमा, प्रत्येक 10 वर्षको पिरियडमा कस्तो किसिमको घटनाहरू घटे, तपाईँले कतिको मनन गरेर सुन्नुभयो, सुन्नु भएन, कतिको नोट गर्नुभयो, सायद यहाँहरूले नोट गर्नुभयो होला, नोट गर्नुभयो भने राम्रो, भएन भने त्यसलाई सुनेर तपाईँले कमसेकम सम्झिने प्रयास गर्नुहोस्। नोट गर्नुभएको छैन सुनेर अथवा त्यो सुनिसकेको कुराहरू तपाईँले सम्झेर घरमा गएर नोट गरेर राख्नु होला। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। भोलि तपाईँहरूलाई प्रश्न गर्न सक्छ नेपाली हामीलाई प्रश्न आउन सक्छ, प्रश्न आयो भने हामीले जवाब दिन सकेनौँ भने फेरि हामी त्यहीँ नतमस्तक हुन्छौँ, होइन? त्यहीँ हामी तपाईँको चुक्छौँ। त्यस कारण चुक्ने काम गर्नु भएन। त्यस कारणले तपाईँ हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको इतिहास 1979देखिको इतिहास रहेछ भन्ने कुरा तपाईँले पाउनुभयो। 1979देखिको इतिहास र 2028सम्मको एउटा वर्क प्लान, कार्ययोजना, हाम्रो भिजन कुराहरू साथीहरूले बताएर कृतार्थ गरिसक्नु भएको छ। मेरो प्रसङ्ग केही पनि कुरा छैन। तपाईँलाई लाग्ला तपाईँ मुलसचिवले ठुलै कुरा गर्नुभयो होला भने केही पनि छैन। म सानो कुराहरू, थोरै कुराहरू। अब हामी मंगोल नेसनल अर्गनाइजेसन 1979देखिको यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले गर्नुभएको सङ्घर्ष, सङ्घर्षका मैदानहरू, उहाँको देहावसान पछाडिको मंगोल नेसनल अर्गनाइजेसनले एउटा राजनीतिक हाइट, यो हाइटसम्म पुग्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्टज्यूले गर्नुभएको योगदान, उहाँको एउटा दूरदर्शी सपना, उहाँको एउटा चाहिँ योजना, उहाँको कार्य विधि, यी सबै कुरालाई ध्यान दिँदाखेरि हामीले मंगोल नेसनल अर्गनाइजेसनले, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले एकदमै गम्भीर रूपले, अनुशासित ढङ्गले, सङ्गठित ढङ्गले धैर्य धारण गरेर मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य र यसको गन्तव्यहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा रहेछ। र हामीले सङ्गठनले गर्दै आएको क्रियाकलापहरू पनि स्मरण गर्दै जानुपर्ने रहेछ। स्मरण गरेनौँ, हामीले बिर्स्यौँ भने पनि त्यो कुराहरूले हामीलाई फेरि अलिकति तपाईँको चुक्ने वातावरण बनाउँछ। किनभने हामीले गरेको कार्यहरू के के हुन् त, कस्ता कस्ता घटनाहरूलाई हामीले पार गरेर आयौँ, कस्तो घटनाहरू चिर्यौँ, सङ्गठनमा विभिन्न किसिमका घटनाहरू घटे, आन्तरिक सङ्गठनलाई चाहिँ खतम पार्ने योजनाहरू बाह्य शक्ति आन्तरिक शक्तिले गरे, ती सबै कुराहरूलाई पार गर्दै सङ्गठन आज यो हाइटमा पुगिसकेको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले यी सबै कुराहरूलाई साथीले बताउनु भयो, इतिहास बताउनु भयो, मंगोल नेसनल अर्गनाइजेसनले गरेका चाहिँ अहिलेसम्मको महाधिवेशनको विषयमा बताउनु भयो, मंगोल नेसनल अर्गनाइजेसनले गरेका विभिन्न गतिविधिहरू गर्नुभयो, हामीले गरेका चाहिँ जनताका पक्षमा गरेका कार्यहरू बताउनु भयो, जुन कुराहरू आवास निर्माण गर्ने कुराहरू, हामीले विभिन्न चाहिँ सभाको विभिन्न चाहिँ रिसर्च सेन्टर बनाएको कुराहरू, रिसर्च सेन्टर बनाएर विभिन्न सभा र चाहिँ अफिसहरू बनाएको कुराहरू यहाँले गर्नुभयो, यहाँले सुन्नुभयो। ती सबै कुराहरू तपाईँ हामीले अहिलेसम्म गर्दै आएको उपलब्धि चाहिँ गर्दै आएको एउटा चाहिँ घटनाक्रम हो। त्यस कारण चाहिँ यी सबै कुराहरूलाई बुझेर तपाईँहरूले विस्तृत रूपमा बुझेर अब मंगोल नेसनल अर्गनाइजेसनलाई नै आफ्नो एउटा प्राण सम्झेर अगाडि बढ्यो भने मात्रै अब चाँडै नै तपाईँ हामी शक्तिमा पुग्दैछौँ। त्यसको लागि रोक्ने शक्ति कुनै पनि शक्तिहरू छैन। त्यसको लागि तपाईँ हामीले अब यो प्रशिक्षण कार्यक्रम लिनुपर्छ भन्ने उद्देश्यले मंगोल नेसनल अर्गनाइजेसनले हिजो तनहुँको दमौलीमा भएको दोस्रो केन्द्रीय सभाको नियमित बैठकबाट हामीले यो पास गरेर यो देशव्यापी रूपमा अब राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। अब हरेक कार्यकर्ताहरूले मंगोल नेसनल अर्गनाइजेसनको स्टार्टिङबाट अहिलेसम्म भएको गतिविधिहरूको विषयमा अब जानकारी पाउनुपर्छ। किनभने धेरै घटनाहरू छन्, पछिल्लो समयमा कार्यकर्ताहरूमा त्यो कुराहरू महसुस भएको हुँदैन, जानकारी भएको हुँदैन। त्यस कारण ती सबै कुराहरू वृत्तान्त बुझाएर एमएनओ के हो, एमएनओमा आइसकेपछि कस्तो किसिमले हामी फेस गर्नुपर्छ, कस्तो किसिमले हामी प्रस्तुति हुनुपर्छ, एमएनओमा के के गरेको कारवाही पर्ने रहेछ, कसरी कारवाही भएका रहेछन् हिजोको।
हिजोका कार्यकर्ता कसरी कार्यकर्ता भएको रहेछन्, के कारण कार्यकर्ता भएको रहेछ भन्ने कुरा हामीले बुझेपछि मात्रै हामी साँच्चै नै एमएनओ हाम्रो एउटा तान चाहिँ मूल थलो हो, हाम्रो घर हो। हामीले इमान्दारिता कहिले पनि गुमाउनु नहुने रहेछ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। त्यस कारण चाहिँ यो इमान्दारिता भनेको ठुलो कुरो रहेछ। जब हामीले इमान्दारिता गुमाउँछौँ, जब इमान्दारिता गुमाउँछौँ तब सबै कुरा गुम्छ। इमान्दारिता सबैभन्दा ठुलो पोइन्ट हो। हामी सफल बन्ने या नबन्ने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो पोइन्ट र फर्स्ट पोइन्ट भनेको इमान्दारिता हो। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई हामीले नेपालको इतिहासमा अघि पनि मैले बारम्बार भने, नेपालको इतिहासमा उदाउँदो शक्तिको रूपमा रूपान्तरण गर्नको निम्ति हाम्रो अहम भूमिका हुनुपर्छ। त्यसका निम्ति मंगोल नेसनल अर्गनाइजेसनको इतिहास विगतदेखि वर्तमानसम्मको इतिहास बुझ्नु जरुरी छ र ती कुराहरूलाई बुझेर मंगोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्टजीले बारम्बार भनिरहनु भएको छ। अब 2025 फल खाने समय भन्नुभएको थियो, होइन? 2025 फल खाने समय भन्नुभएको थियो। फल खाने समय कस्तो फल खाने समय भन्नुभयो लाग्ला तपाईँहरूलाई, कतिपयले बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन। यो फल खाने समय हो, फल खान सुरु भइसक्यो। किनभने मंगोल नेसनल अर्गनाइजेसनमा हिजोदेखि नै इतिहास, यसको इतिहासको सुरुवातदेखि मंगोल नेसनल अर्गनाइजेसनलाई आफ्नो घर सम्झेर आफ्नो समाजको लागि, देशको लागि निस्वार्थ भावनाले खट्ने, यसलाई साथ सहयोग दिने, डाक्टर गोपालजीको दर्शनलाई आत्मसात गरेर अगाडि बढ्ने, हाम्रो इमान्दार निष्ठावान, हाम्रो चाहिँ एउटा वफादारी नेता कार्यकर्ताज्यूहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ। त्यो सम्मान बापत हामीले चाहिँ हाम्रो इमान्दार हाम्रो चाहिँ नेताहरू जो घरबार विहीन हुन्थ्यो, जो जग्गा जमिन विहीन हुन्थ्यो, उहाँहरूलाई हामीले जग्गा प्रदान गरेर, आवासहरूलाई आवास प्रदान गरेर, त्यसरी अन्य किसिमले पनि धेरै किसिमको आर्थिक रूपले सहयोग गरेर, भौतिक रूपले सहयोग गरेर चाहिँ हामीले चाहिँ यसरी एउटा चाहिँ फल खुवाउने काममा अगाडि बढिरहेको छौँ। त्यही नै वास्तवमा फल खुवाउन सुरुवात भएको समय त्यही हो। अब उहाँले फल खान थाल्नुभयो। दिलीप धिमालज्यूले, हाम्रो पूर्व प्रवक्ता हुनुहुन्छ, उहाँले लामो समय मभन्दा अझै अगाडिदेखि उहाँले चाहिँ यो सङ्गठनमा निस्वार्थ लाग्नुभयो। जुन बेला बाल्यकाल उहाँको चाहिँ एउटा किशोर अवस्थाको अनुभूति के हो उहाँलाई थाहा भएन, मलाई त्यस्तो लाग्छ। तर उहाँले त्यो अवस्थादेखि मंगोल नेसनल अर्गनाइजेसनको दर्शन, यसको सिद्धान्तमा अडिग रहेर फाउन्डर प्रेसिडेन्टजीको दर्शन सिद्धान्तलाई आत्मसात गरेर निरन्तर लाग्नुभयो। पछिल्लो समय हामीले उहाँको सबै कुरालाई बुझेर उहाँलाई आवास निर्माण गरिदियौँ, आवास निर्माण हस्तान्तरण गऱ्यौँ। आज उहाँले एउटा चाहिँ आवास प्राप्त गर्नुभयो, त्यो नै एउटा उहाँको थलो वास्तवमा। त्यसरी नै क्रमिक रूपमा जलन्धर पाखरिन होइन, हाम्रो पृथ्वी मुखिया दाई, त्यसरी नै हाम्रो चाहिँ पुरानो हाम्रो अग्रज दाई अकल तामाङ, उहाँलाई पनि हामीले केही राहत सहयोग गरेका छौँ। त्यसरी नै दिलीप याङबली दाईहरू, यस्ता पुरानो पुरानो हाम्रो अग्रजहरू, हाम्रो आदरणीय दाईहरूलाई, आदरणीय अग्रज व्यक्तित्वहरूलाई हामीले सहयोग गर्दै आएका छौँ। र तल्लो तहको पनि धेरैजना जसलाई हामीले सहयोग गर्नै पर्ने थियो त्यसरी सहयोग गर्दै गर्दै आएको छौँ, त्यसरी सहयोग गर्दै जानुपर्छ भन्ने कुरा हो। त्यो नै हाम्रो फल खुवाउने सुरुवात हो। यो चाहिँ एउटा इभेन्टको रूपमा हामीले चाहिँ यसलाई अगाडि बढाइसकेका छौँ र हाम्रो फल खाने सुरुवात अब 25 देखि हो भन्ने कुरा चाहिँ यही हो। त्यस कारण यो सँगसँगै अब चाँडै नै नेपालमा फेरि अर्को निर्वाचन हुँदैछ। यो त एउटा सुरुवात हो। अब निर्वाचन हुँदैछ, निर्वाचन 84मा हुँदैछ, 84 त फेरि 25 त हुन लाग्छ भन्ने कुरा हो। 84मा निर्वाचन हुन्छ भन्ने के ग्यारेन्टी छ र? त्योभन्दा अगाडि हुनसक्छ। नेपालमा बहुमतको सरकार छैन, दुई तिहाई मत प्राप्त सरकार पनि छैन, बहुमत सरकार पनि छैन, दुई वा दुईभन्दा बढी दल मिलेर बनाएको सरकार छ। कुन बेला ढल्छ भनेको छैन। सरकार ढल्यो भने फेरि चुनाव हुन सक्छन्, मध्यवर्ती चुनाव हुने चाहिँ त्यत्तिकै सम्भावना रहन्छन्। त्यसले गर्दाखेरि भोलि नै चाँडै चुनाव पनि हुनसक्छ। तर त्यतिखेर हामीले 84मा हुन्छ भन्दै 84को छेउछेउमा आएर खट्छु भनेर होइन, तर अहिलेदेखि नै हामीले चुनावमा खट्नु पर्यो। हामीले हाम्रो चाहिँ यो राजनीतिक फिल्डलाई बनाउनु पर्यो, होइन? त्यसको लागि अहिलेदेखि नै तपाईँ हामीले चाहिँ खट्नुपर्ने सम्भावना, खट्नुपर्ने त्यो के आवश्यक देखिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो समग्र भन्नु हाम्रो निचोड, हाम्रो कन्क्लुजन के त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको तपाईँहरू नेता कार्यकर्ता भइसकेपछि हामीमा भएका व्यक्तिगत स्वार्थहरूलाई त्यागेर, हामीमा भएका चाहिँ विभिन्न किसिमको प्रलोभनहरू, स्वार्थहरूलाई त्यागेर मंगोल नेसनल अर्गनाइजेसनको इमान्दार कार्यकर्ता भएर अगाडि बढ्नुपर्ने विकल्प नै अन्तिम विकल्पको रूपमा आइसकेको छ। त्यस कारणले अब हामीले यी सबै कुरालाई, इतिहासलाई हाम्रो मेमोरीमा, हाम्रो मेमोरी छ, त्यो मेमोरीभित्र पेन ड्राइभ घुसाउनु पर्ने आउँछ। मंगोल नेसनल अर्गनाइजेसनको पेन ड्राइभ भनेको हाम्रो दर्शन हो, हाम्रो दर्शन हो, हाम्रो सिद्धान्त र विचार हो। त्यो हाम्रो सिद्धान्त, दर्शन, विचार चाहिँ हाम्रो पेन ड्राइभ, त्यो पेन ड्राइभ चाहिँ हाम्रो मेमोरीभित्र घुसाउनु पर्यो। घुसाएर अनि इमान्दार वफादार भएर अब लाग्नुपर्ने अवस्था आएको छ। त्यस कारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको फल प्राप्त गर्नको लागि अब निर्वाचन हामी त एनी अब तपाईँको चाहिँ हामीले विचार बाँड्दैछौँ, दर्शन बाँड्दैछौँ। यो विचार दर्शन बाँड्नुको उद्देश्य के त भन्दाखेरि हामीले रोजेको बाटो भनेको ब्यालेटको बाटो हो नि, हो नि होइन? हामीले लडेको लडाइँलाई सफल बनाउनको निम्ति हामीले रोजेको बाटो भनेको ब्यालेटको बाटो हो। त्यो चाहिँ लोकतन्त्रमा, लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ हामी अगाडि बढ्छौँ भनेर साथीहरूले भन्नुभयो हिजो, अस्ति पनि भन्नुभयो। र हामी लडेको लडाइँ त ब्यालेटको बाटोमा सफल हुन्छ। त्यो ब्यालेटको बाटोमा पुग्न लागि तपाईँ हामीले के गर्नु पर्यो? अब हामीले निर्वाचनमा सहभागी गर्नु पर्यो। अब हामीले फेरि बन्दुक बोकेर जङ्गल पसेर मात्रै हुन्छ, अब यसरी नजाउँ भनेर हुँदैन। अब बन्दुक बोक्ने, जङ्गल पस्ने कुरालाई हामीले अब त्याग्नुपर्छ। विचारभन्दा ठुलो कुरो केही पनि होइन, जसले लाखौँ करोडौँ जनताहरूलाई चाहिँ सफल बनाउन सक्छ क्या। त्यसो भए यो विचार, यो वैचारिक दर्शन चाहिँ वास्तवमा ब्यालेटको माध्यमबाट मात्रै हामी सफल बनाउन सक्छौँ। त्यो सफल पार्नको निम्ति हामी चुनावमा जानुपर्छ। चुनावमा जानको निम्ति तपाईँ हामीले के गर्नु पर्यो त? अब हामीले के गर्नु पर्यो? अब निर्वाचनमा सहभागी हुनु पर्यो। निर्वाचन बहिष्कार गर्ने मात्रै फेरि अब साथीहरूले भन्नुभयो, निर्वाचन बहिष्कार गर्ने साथीहरू पनि आए हाम्रो। निर्वाचन बहिष्कार गर्ने तपाईँ के भन्नु, त्यो त देशद्रोह हुन्छ होइन। चुनाव बहिष्कार गर्ने भने त तपाईँको अब फेरि वैचारिक ब्यालेटको बाटोलाई त्याग्ने होइन, बुलेटको बाटोमा अँगाल्ने भन्ने कुरा गयो नि त। त्यस कारण हामीले चुनावलाई, निर्वाचनलाई सहभागी हुनु पर्यो, निर्वाचनमा भाग लिनु पर्यो। निर्वाचनमा भाग लिएर हाम्रो यात्रा के त निर्वाचनमा भाग लिने, सङ्गठन विस्तार गर्ने, निर्वाचनमा भाग लिने, अनि निर्वाचनमा तपाईँको चाहिँ जनताको अत्याधिक मत प्राप्त गरेर के गर्ने त संसदको बाटो तयार गर्ने हो नि त। जबसम्म हामीले हाम्रो सिद्धान्त र दर्शन निर्वाचनको माध्यमबाट जनताको मत पाएर संसद भवनमा प्रवेश गर्दैनौँ, संसद भवनमा प्रवेश गरेर पनि हामीले 2/3 मत प्राप्त गर्दैनौँ अथवा बहुमत प्राप्त गर्दैनौँ, तबसम्म हामीले बोलेको कुराहरू त्यहाँ संविधानमा संशोधन गर्ने बाटोमा हुँदैन क्या। त्यसकारण हाम्रो यात्रा चाहिँ त्यो हो, फेरि हाम्रो यात्रा चाहिँ त्यो हो, संसदसम्मको यात्रा हो। त्यो यात्रा चाहिँ कसरी जान्छौँ? शान्तिपूर्ण ढङ्गले, वैचारिक ढङ्गले जान्छौँ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र एउटा तपाईँलाई अल्छी लाग्यो, अल्छी लाग्यो तपाईँलाई, एउटा सानो म एउटा महत्त्वपूर्ण कुरा सुनाउन गएँ होइन। एउटा गाउँको किसान होइन, एउटा गाउँको किसान एकदमै मेहनती किसान। त्यो किसान वास्तवमा त्यो के भन्छ त्यो चराचर जनावरहरू पाल्न खुब इच्छा गर्ने क्या। त्यो गाउँको मेहनती किसान त्यो जनावरहरू पाल्न खुब इच्छा गर्ने, उसँग पैसा पनि टनाकै थियो होइन, दुध बेच्ने किसान, दुध बेचेर पैसा टनाकै कमाउने किसान। अनि उसले के निर्णय गर्छ तपाईँको, अब एउटा खरायो पाल्छु, एउटा बाँदर पाल्छु निर्णय गर्छ क्या। अनि खरायो र बाँदर ल्याउँछ, पाल्छ, हुर्काउँछ, सँगै खेल्छ। अनि एक दिन अब यसलाई यिनीहरूलाई अब उसले त्यो किसानको त्यो मालिकको भावना बुझ्ने बनाउँछ, उसले सबै खेल्ने ओर्ने गर्छ, बुझ्ने बनाउँछ। अब यिनीहरूलाई एक दिन इक्जाम लिनु पऱ्यो भनेर उसले इक्जाम लिन थाल्छ कि। अनि बारीमा जान्छ, किसानको त धेरै ठुलो फाँट बारी होइन। अनि बारीमा लगेर के गर्छ भने त्यो खरायो र त्यो बाँदरलाई लगेर के गर्छ भने उसले एक ठाउँ राख्छ। अनि उसले त्यहाँ खाडलहरू धेरै खन्छ क्या, पाँच छवटा खाडल खन्छ। खाडल खनिसकेपछि तपाईँको एउटा खाडलमा त्यो खाडल खनिसकेपछि फेरि खाडलमा माटो हालेर अनि माथिबाट तपाईँको के गर्छ भने, माथि भन्दा नि अलिक तलै एउटा खाडलमा उसले गाजर हालिदिन्छ क्या, गाजरलाई फेरि छोपिदिन्छ। अनि त्यो दुईवटा जनावर के के भन्नुहोस् त, खरायो र बाँदर। त्यो खरायो र बाँदरलाई ल तिमीहरूलाई आज एउटा इक्जाम परीक्षा, यो पाँच छवटा खाडलमा मैले एउटा खाडलमा गाजर लगाइदिएको छु, अब तिमीहरू दुईजना भएर को छिटो ल्याउने, को छिटो ल्याउने त्यो गाजर पत्ता लगाएर ल्याऊ भन्छ क्या। अनि जान्छ दुइटै, दुइटै जान्छ, खरायो अरे चाहिँ खरायो चाहिँ एउटा खाल्टो कोट्याउन थाल्छ, कोट्याउँछ कोट्याउँछ कोट्याउँछ, उसले गाजर भेट्दैन क्या। बाँदर चाहिँ जहिले पनि अल्छे क्या, जहिले अल्छे बाँदर चाहिँ के को गर्छ यो कामहरू, मालिकले जे पनि भन्दै गर्छन्, म त सुतिन्छु भनेर एउटा खाल्टोमाथि गएर टाङ्गा सुतिन्छ क्या बाँदर चाहिँ। खरायो एक गर्दै अर्को गर्दै तपाईँको चाहिँ पाँचवटा खाल्टो हुन्छ, चारवटा खाल्टो उसले खनेर सक्यो, गाजर उसले भेटाएन क्या। अब यही खाल्टोमा हुनुपर्छ भनेर उसले अनुमान गर्छ। त्यतिखेरसम्म बाँदरलाई मालिकले के भन्यो वास्ता छैन, भन्दै गर्छ यस्तै हो होइन, खाल्टो अब यसले भेटाएन छ, यो चाहिँ यो गाजर त यहीँ होला भन्ने पनि सम्झिन्छ बाँदरले। तर उसले त्यो बाँदरले त्यो खाल्टोबाट म गाजर निकाल्छु भनेर सम्झिँदैन, ऊ कोसिसै गर्दैन क्या। अनि उसले खरायोले बाँदरलाई हटाउँछ, हटाएर त्यो खाल्टो खन्न थाल्छ, सुतिरहेको बाँदर हटाउँछ, खाल्टो खन्न थाल्छ, खाल्टो खनेबाट तपाईँको उसले बाँदरले त्यो गाजर निकाल्छ क्या। त्यो गाजर निकालेर जान्छ। अब एउटै गाजर हो, अब एउटा खरायोले भेटिहाल्यो, जहाँ जहाँ बाँदर सुतिरहेको थियो त्यो खरायोले त्यो भेटायो। अब बाँदर हेर्नुहोस् त, त्यो एउटा घटना, त्यो एउटा कथा हो वास्तवमा क्या। त्यो कथाले के शिक्षा दियो भने तपाईँको तिनवटा कुरो दिन्छ क्या। त्यो शिक्षा के शिक्षा, तिनवटा शिक्षा के दियो भने तपाईँको चाहिँ एउटा कुरो चाहिँ के भने अल्छी गर्नु भएन, अल्छी भन्ने कुरा चाहिँ कहिल्यै गर्नु नहुने भन्ने कुरा चाहिँ। मान्छेले जीवनमा अल्छी गर्नु हुँदैन। अल्छी नगरिकन यदि बाँदरले पनि कोट्याउनु थालेको भने बा उसले पनि पहिला भेट्थ्यो कि, उसले प्रोसेसै गरेन, कोसिसै गरेन क्या। अनि उसले तपाईँको चाहिँ त्यसलाई नेगेटिभ लिइदियो। अर्को पोइन्ट, ए त्यो भेटिहाल्छ नि, के हो त्यो ठुलो कुरै होइन भन्यो। आफ्नो साहुले आफ्नो मालिकले भनेको कुरालाई उसले नेगेटिभ लिइदियो क्या, भनेको म गर्दिनँ, यो खोज्दिनँ, म सुतिबस्छु भनेर नेगेटिभ लिइदियो क्या। नेगेटिभ कहिले लिनु भएन। एउटा कुरो अल्छी गर्नु भएन, कोसिस गर्नु पऱ्यो क्या। हाम्रो अघि कुरा आइरहेको थियो नि समस्या, जीवनमा समस्या आउँछ, समस्या समाधान गर्न हामीले कोसिस त गर्नु पऱ्यो नि। कोसिसै गरेन भने समस्यासँग हामी डराउँछौँ, समस्या दिनको दिन हामी ठुलो ठुलो हुँदै गएको देख्छौँ होइन। समस्यासँग समाधान गर्न सजिलो पनि समस्या दिनको ठुलो ठुलो हुँदै जान्छौँ, समस्या पहाड भएको देख्छौँ, अनि त्यही समस्या कारण हामी मृत्युको मुखमा पुग्न सक्छौँ होइन। त्यो वास्तवमा त्यो घटनाहरू छ नि त। हाम्रो समस्या ठुलो देखेर लास्टमा के गर्छ मान्छेले, जीवनमा के त अब केही रहन्छ मेरो जीवनमा, मैले मृत्यु रोज्नु बाहेक केही रहन्छ भनेर मान्छेले सुसाइड गर्ने के गर्ने गर्छ क्या। किन भन्दाखेरि उसको सोच होइन सही नभएर हो। त्यसकारण मान्छेको त्यो एउटा किसानको खरायो र बाँदर कथाबाट हामीले तिनवटा कुरा, एउटा कुरा नेगेटिभ कहिले लिनु नहुने भन्ने कुरा बुझ्नु पर्ने रहेछ। अर्को कुरो कोसिस, हामीले कोसिस अनिवार्य रूपमा गरिरहनु पर्ने रहेछ। अर्को कुरा हामीले धैर्यता हुनुपर्छ है। धैर्यता गऱ्यो भने हामीले जहिले पनि हामी सफल हुन्छौँ। त्यो खरायोले धैर्यता गर्यो नि त, म एउटा खाडो खन्यो भेटाएन, अर्को खाडो खन्यो भएन, चारवटा खाडो खन्दा पनि भेटाएन, यसबाट छ भन्यो, बाँदरलाई हटाएर पनि उसले खनेर निकाल्यो, गाजर भेटायो, मालिकलाई लगेर देखायो। त्यस कारण चाहिँ धैर्यता भन्ने कुरा चाहिँ हामीले लिनुपर्छ। एक दिन एक दिन हामी सफल हुन्छौँ। 2025 हाम्रो सफलताको दिन हो भनेर भनेको छु नि प्रेसिडेन्टजीले। त्यस कारण धैर्यताको बाँध होइन अब धेरै पर छैन वास्तवमा क्या। त्यस कारण हामी चाहिँ अब सफल हुने बेला पनि तपाईँको 2025देखि हो। त्यस कारण धैर्यता, तिनवटा कुरा चाहिँ हामीले लिनुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है। अब यहाँ मैले यहाँ एउटा 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमको आज अन्तिम दिन प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनको यो प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेपछि औपचारिक समापन कार्यक्रम हुने नै छ। त्यसले गर्दाखेरि आजसम्म यहाँहरूले जति पनि सुन्नुभयो, जति पनि यहाँहरूले बस्नुभयो, आफ्नो अमूल्य समय दिएर बस्नुभयो, पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको विचार र दर्शन यस्तो पो रहेछ भन्ने कुरा पक्कै पाउनुभयो होला भन्ने मलाई लाग्छ। किनभने यहाँहरूलाई जति कुरा दियौँ हामीले, जति कुरा दियौँ एक हिसाबले तपाईँको एउटा पार्टबाट दिएका थियौँ, तर जति कुरा आज यो कार्यक्रमबाट दियौँ त्यो यहाँहरूले योभन्दा अगाडि नपाउनु भएको कुराहरू हामीले दियौँ जस्तो लाग्छ। त्यस कारण मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू मंगोल नेसनल अर्गनाइजेसनको विचारबाट प्रेरित भइसकेपछि, यो दर्शनबाट प्रेरित भइसकेपछि, यो मुलुकको निम्ति, यो मुलुकको समग्र विकासको निम्ति मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू कतिसम्म इमान्दार वफादार हुनुपर्छ भन्ने कुराहरू पक्कै पनि कार्यक्रम पाउनुभयो। त्यस कारण यहाँहरूले पनि आगामी दिनहरूमा आफ्नो इमान्दारिता, नगमाउँदै निस्वार्थ भावनाले मंगोल सङ्घलाई सहायता सहयोग दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा राखेको छु। र यहाँहरूले यो 3 दिनसम्म पाउनुभएको सन्देशलाई पनि यहाँहरूले आफ्नो जीवनमा, आफ्नो सङ्गठनिक दौरानमा पालना गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै आफ्नो यो प्रशिक्षणको चाहिँ कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मंगोल।
धेरै धेरै धन्यवाद। कार्यक्रमका प्रशिक्षक तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मुलसचिव सन्तोष तामाङज्यूलाई।